रहेको छ। 6 का वडा अध्यक्षज्यूहरू, सङ्गम क्लबका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू। त्यसपछि के भन्छौँ हामी? स्वर्गदपि गरीयसी। अब हामी सबैजनाले धेरै भूमिका नबारिकन कार्यक्रमलाई अगाडि बढाउनको लागि देशलाई, मातृभूमिलाई सबैजना उठेर नेसनल एन्थम अर्थात् राष्ट्रिय मार्फत।
सम्मानको लागि
Respected Sapa, Sama, our management team, our honorable chief guests, beloved parents, respected teachers, brothers, sisters, and my dear lovely friends.
हार्दिक अनुरोध गर्दछु।
Today is a very special day because our little stars from pre-primary are ready to dazzle with their amazing dance moves.
हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरूको दुई तिनवटा नृत्य हेर्ने मौका पाएँ। साह्रै अनुशासित भएर उत्कृष्टपूर्वक आफ्नो प्रदर्शनहरू गरिरहनु भएको छ।
दिन मुस्कानले भरेको छ because it's time for a surprise.
के भनेको? कस्तो सरप्राइज? कसले दिने हो र surprise?
Do you know the big secret that today our school's primary students are going to take the stage?
हाम्रा नानी बाबुहरूले हामीलाई हामीले के भन्छौँ भनेर होइन, हामीले के गर्छौँ। संस्कार बोल्ने होइन। आज हामी जे देखाउँछौँ, भोलि त्यही संस्कार बनेर उभिन्छ। हामीले आफ्ना बा आमालाई कसरी बोल्छौँ, कसरी सम्मान गर्छौँ, यही सन्देश बनेर नानी बाबुको मनमा बस्छ। फेरि भनौँ, बाबा आमा बोझ होइनन्, बाबा आमा त हाम्रो पहिलो भगवान हुन्।
Oh, so wonderful. So
हजुरलाई स्वागत छ यो गाउँमा।
आउनुभयो यो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा।
सानी नानी, गीतको बोल पनि सानी नानी, उहाँ आउँदै हुनुहुन्छ हजुरलाई डान्स प्रस्तुत गर्न। यो चाहिँ कम्पिटिसनको डान्स हो। जजहरू, please be alert. ताली बजाइदिउँ न। Okay, thank you so much, सानो नानी। उहाँ हुनुहुन्थ्यो एलिना बस्नेत, कक्षा 4 मा अध्ययनरत छात्रा। अबको फेरि नेक्स्ट कन्टेस्टेन्ट नेहा देउला, क्लास 5 बाट। उहाँ पनि कम्पिटिसन, उहाँ चाहिँ नेहा सिनियरको हो। अहिले भर्खर प्रस्तुत भएको डान्स जुनियर लेभलको, अब नेहा सिनियर लेभलको। ओके, अब हामीहरूको सामु आउँदैछ fashion show from class 4 and 5. It's a ramp walk, not a fashion show.
मनको धनी पाउनेमा छैनौ, म जस्तो कोही केटो सोध र मलाई, आहा, म जस्तो
होइन, होइन, के नाचेको यस्तो? हुन त गीत गाएको
म जस्तो कोही केटो सोध र मलाई। हँ? के भनेको तिमीले यस्तो? मभन्दा राम्रो नाच्ने अरू को छ र यहाँ?
तिमीभन्दा राम्रो नाच्ने त कति छन् कति नि।
मभन्दा राम्रो नाच्ने पनि छन् रे? को छन् मभन्दा राम्रो नाच्ने?
साँच्ची हेर्ने हो, तिमीभन्दा राम्रो नाच्ने को छन्, कति छन् भनेर।
त हेरौँ न त, मभन्दा राम्रो नाच्ने को रहेछ त त्यस्तो?
ल न त, ल हेरौँ। By the way, it's me, Samira Pandey from grade 8.
And it's me, Karna Pyakurel. Let's welcome grade 8 and 9 for a beautiful dance performance with a big round of applause. Thank you, sir.
अबको पालो रहेको छ dance competition. Okay, thank you for your beautiful dance, Samiksha Karki. अबको पालो रहेको छ, ओके, 4-5 सर्टिफिकेसनको प्रोग्राम रहेको छ।
मस्जिद जानुहुन्छ अनि हरेक आइतबारदेखि महिनाभरिको कार्यक्रममा हामीसँग सामेल हुनुहुन्छ। उहाँले आफ्नै उर्दू भाषाबाट मन्त्र फुकेर खाना खानुहुन्छ, प्रे गर्नुहुन्छ र गुरुदेवलाई धेरै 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 उहाँले मान्नुहुन्छ। आज उहाँको रमजान चलेको भएर नृत्यको प्रस्तुति भएन, तैपनि सर्टिफिकेटको लागि आउनुभयो। Thank you very much. Nishan Pant, Vasishtha House, second position, badminton. Anmol Nepali, Balmiki, first position, football.
Competition निम्त्याउँदैछु विद्या थापा मगर। विद्या।
रहेको छ क्लास 10 साकेला, होइन?
साकेला थानमा उँभौली पूजा गरौँ है नाचेर, गरौँ है नाचेर।
Thank you so much, grade 10 boys and girls. यहाँहरूलाई कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो?
राम्रो।
ओके, thank you. यहाँहरूलाई पनि पुरा धैर्य धारण गरेर आजको कार्यक्रमलाई पुरा साथ दिइरहनुभएको छ। अबको फेरि पालो छ सानी बहिनी काव्या लामालाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु उहाँको पर्फर्मेन्सको लागि।
Okay, now Saivi, she is from grade 6 and she is going to sing song and her song's name is My Heart Goes Sha La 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 La.
Okay, okay, thank you, Saivi Gupta.
म सैबीको बारेमा केही सानो कुरा भन्न चाहन्छु। सैबी गुप्ता 13 महिना पुग्दा नपुग्दैसम्म ऊ हामी जस्तै राम्रो थियो। It means अहिले पनि ऊ राम्रै छ। 13 महिनापछि उसलाई एउटा यस्तो इन्फेक्सन भयो कि उसको शरीरले नै काम गर्न छोड्यो र डक्टरले उसलाई धेरै महिना होइन, वर्षसम्म नै आफ्नो निगरानीमा राख्यो र केही समयपछि उसको आमा बुवालाई उसलाई ह्यान्डओभर गर्ने बेलामा उसलाई खान, टोयलेट जान, ल उसलाई केही आवश्यकता पर्यो भने माग्न मात्रै पुगे हुन्थ्यो, ए हुन्छ, त्यति नै तपाईँहरूले एक्सपेक्टेसन राख्नु भनेर डक्टरले ह्यान्डओभर गर्नुभयो। त्यसपछि हाम्रो ममता म्याम क्लास 3को, उहाँले धेरै हार्डवर्क गर्नुभयो, यति हार्डवर्क गर्नुभयो कि अनि यो नानीले स्कुल पनि पढ्यो, उसको राम्रो ओरल स्पिकिङ पनि छ। अर्को सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने जब गोरक्षी निखिल ज्योति दिव्य विद्याश्रममा उसको आमा बुवाले भर्ना गर्ने निर्णय गर्नुभयो, त्यसपछि सैबी गुप्तालाई गुरुदेवहरूको यति धेरै ब्लेस भयो कि ऊ उसको उमेरभन्दा 18 महिना ब्याकको, तर आज कक्षा 6मा आएर उसले यस्तो प्रस्तुति दिन सक्नु भनेको उहाँको बाबा मम्मीको तर्फबाट पनि र उसको तर्फबाट पनि गुरुदेवहरूलाई मुरी मुरी धन्यवाद र हामीले धेरै ब्लेस पाएका छौँ भनेर भन्नुभएको छ र उसको मम्मीले पछाडिबाट यही मेसेज फ्लो गर्नुभएको छ है।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय पद्मा म्यामलाई। परम पूज्य गुरुदेवहरूको चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दै आदरणीय सापा, सामा, सञ्चालक समितिका पदाधिकारीहरू, प्रधानाध्यापकज्यूहरू, आदरणीय गुरुवर्ग तथा आज यहाँ उपस्थित विशिष्ट अतिथिगणहरूमा म कक्षा 10मा अध्ययनरत सदीक्षा श्रेष्ठ
र म एलिसा बस्नेत
जय गुरुदेवको हार्दिक अभिवादन टक्र्याउँदछौँ। Stability and mindfulness. It also aids digestion if it is practiced right after the meal.
गोरक्षासन। यस आसनको अभ्यासबाट खुट्टाका जोर्नी र स्नायु सशक्त हुनुका साथसाथै शरीरमा भएका विषाक्त पदार्थहरू पनि नाश हुने गर्दछन्।
The head to knee forward bend posture. This posture stretches our spines and legs, improves flexibility, enhances concentration, and calms the mind.
बकासन। यस आसनको अभ्यासबाट पाचन प्रणाली सुधार हुनुका साथसाथै मन पनि एकाग्र हुन मद्दत पुर्याउँछ।
Shashankasana, the hare pose. This gentle yet powerful posture serves as a way to relax our mind and body, enhances flexibility, and promotes focus and inner peace, helping the students to grow both physically and mentally. The headstand pose. It is a powerful posture.
ल, हामी सबैजनाले तालीको माध्यमबाट भाइहरूलाई प्रोत्साहन गरौँ।
And improves blood circulation to the brain, boosting our memory and builds balance. Mayurasana, the peacock posture. It strengthens the arms and core, improves digestion and metabolism, enhances focus and discipline, helping the students to build stamina.
अब प्रस्तुत हुँदैछ योगको एक महत्त्वपूर्ण श्रृङ्खला, सूर्य नमस्कार। सूर्य नमस्कारको अभ्यासबाट अनुशासन र ऊर्जा दुवै प्रदान गर्न सकिन्छ। अब म यहाँ सम्बन्धित विद्यार्थीहरूलाई सूर्य नमस्कारको अभ्यास गर्नका लागि स्टेजमा आउनका लागि अनुरोध गर्दछु। मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः।
ताली। Oh my God. चक्रासनमा बसेका छन् दुईजना छोरीहरू।
काशीवासलोकपुण्यपापशोधकं विभुं नीतिमार्गकोविदं पुरातनं जगत्पतिं काशिकापुराधिनाथ कालभैरवं भजे। कालभैरवाष्टकं पठन्ति ये मनोहरं ज्ञानमुक्तिसाधनं विचित्रपुण्यवर्धनं शोकमोहदैन्यलोभकोपतापनाशनं क्रान्तिकालभैरवाङ्घ्रिसन्निधि नरा ध्रुवं। काशिकापुराधिनाथ कालभैरवं भजे।
रहेको छ हाम्रो आजको नृत्य प्रतियोगिताको निर्णय।
तिनटै लगाइदिनु।
We are very proud of him.
अनि उहाँ हुनुहुन्छ कक्षा 3 देखि नै विभिन्न विद्यालयहरूले उहाँलाई अनुरोध गर्नुभयो। नआत्तिनुहोस्, तपाईँको छोराछोरी पनि यस्तै हुनेछन् भोलि, पालो पालो गरेर आउनेछन् स्टेजमा।
ओके।
ल, फोटो सेसन चलिरहेको छ आजको यस फर्स्ट।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकवर्ग, विद्यार्थी भाइबहिनीहरू र आश्रम र विद्याश्रम परिवार, यहाँहरू सम्पूर्णमा सिद्धाश्रम शक्ति केन्द्रको तर्फबाट जय गुरुदेवको न्यानो अभिवादन गर्दछु। हाम्रो लागि एउटा खुसीको दिन छ। हामी सबै यहाँ एक ठाउँमा उपस्थित छौँ। हामी यस्तो व्यक्तिहरू उपस्थित छौँ जसको लक्ष्य एउटै छ। हजुरहरूको, हाम्रो सबैको लक्ष्य विद्यार्थीहरूको सर्वाङ्गीण विकास रहेको छ। विद्यार्थीहरूको आधुनिक शिक्षा राम्रो होस्, आध्यात्मिक शिक्षा राम्रो होस् र उनीहरू एउटा असल नागरिक बनुन्, यो नै हजुरहरूको लक्ष्य छ र यो नै विद्याश्रम परिवारको लक्ष्य छ। र यो लक्ष्य प्राप्तिको लागि हजुर हाम्रो सहकार्यको आवश्यकता छ। विद्याश्रमको मेहनतले अथवा शिक्षक शिक्षिकाको मेहनतले मात्र पनि यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ र अभिभावकको मेहनतले मात्र पनि यो सम्भव छैन। जब हाम्रो सहकार्य हुन्छ, जब हामी यसरी एकै ठाउँमा उपस्थित हुन्छौँ, हाम्रो भावना विचारहरू आदान प्रदान हुन्छ, तब परिवर्तन सम्भव छ। र यस्तै सिलसिलामा हाम्रो नयाँ भवनको जुन मैले अघि कुरा गरेँ, अलिकति निर्माणमा ढिलाइ भयो आर्थिक स्रोतले। अब फेरि त्यो आर्थिक स्रोत पनि जुटेको साथै हाम्रो निर्माण अघि बढिरहेको छ। र यहाँहरूलाई आज हामी त्यो विद्याश्रमको नयाँ संरचना कस्तो छ त्यो पनि देखाउँछौँ, किनकि विद्याश्रम हजुरहरूको हो, यसलाई फलाउने फुलाउने हजुरहरू हुनुहुन्छ र यसको सम्पूर्ण जानकारीहरू पनि हजुरहरूलाई हुन आवश्यक छ। र विद्याश्रमको इन्जिनियरिङ गरिरहनुभएको हाम्रो आश्रमको भाइ साधक हुनुहुन्छ, जो स्ट्रक्चरल इन्जिनियरिङमा पिएचडी गर्दै हुनुहुन्छ र एउटा हाइली क्वालिफाइड इन्जिनियरको नेतृत्वमा निर्माण अघि बढिरहेको छ। र यो निर्माण कस्तो भइरहेको छ, अहिलेसम्म कति भयो र कस्तो छ योजना, त्यसलाई चाहिँ एकचोटि बुझाइदिनु हुनको लागि र प्रोजेक्टरबाट भिजुअल पनि यहाँलाई देखाइदिनुको लागि हामी हाम्रो साधक सुदीप कारञ्जितलाई हार्दिक अनुरोध गर्दछौँ।
जय गुरुदेव। सर्वप्रथम त सबैलाई मेरो व्यक्तिगत तर्फबाट, आश्रम स्कुलको तर्फबाट जय गुरुदेवको न्यानो अभिवादन। यस्तै जम्मा 4 रोपनी क्षेत्रफलमा चाहिँ बन्दै गरेको छ, जसमा चाहिँ मल्टिपल ब्लकहरू चाहिँ हाम्रो छ, जसमा एकाडेमिक चाहिँ दुईवटा ब्लकहरू चाहिँ हामीले एकाडेमिक ब्लकहरूको लागि एकाडेमिक र एडमिनिस्ट्रेटिभ ब्लकको रूपमा छुट्याएका छौँ हामीले। त्यो बाहेक हाम्रो बोइज होस्टेलको लागि छुट्टै बिल्डिङ, गर्ल्स होस्टेलको लागि छुट्टै बिल्डिङ, क्यान्टिन र क्याफेटेरियाको लागि छुट्टै बिल्डिङहरू चाहिँ हामीले अहिले कन्स्ट्रक्सन फेजमा चाहिँ छौँ। जसमा चाहिँ लगभग दुईवटा बिल्डिङ चाहिँ बनेर तयार भइसकेको अवस्थामा छ। यहाँहरू पनि समय मिल्दाखेरि हाम्रो स्कुल नजिकै रहेको हुँदाखेरि आएर हेर्न पनि सक्नुहुन्छ। अहिले हाम्रो बन्दै गरेको बिल्डिङ लगभग 450देखि 500 स्टुडेन्टहरू अझै पनि हामीले एकोमोडेट गर्न सक्ने कन्डिसनमा छ, जसमा चाहिँ अहिले जुन विद्यार्थीहरूको सङ्ख्या छ थोरै नपुग्छ, जसमा चाहिँ यहाँहरूले पनि थोरै परिवारको हिस्सा हुनुभएको हिसाबले थोरै यहाँहरूको पनि हामीले साथ र सहयोगको अपेक्षा राख्छौँ, जसमा चाहिँ यहाँहरूले आफ्नो साथीभाइहरू, छरछिमेकलाई पनि नयाँ स्कुल बिल्डिङमा चाहिँ अब नयाँ भर्ना प्रक्रियामा चाहिँ आउनको लागि पनि हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ।
स्कुल निर्माणको लागि दिनरात डिजाइनिङमा खटिरहनु भएकोमा सुदीप कारञ्जितप्रति हार्दिक आभार व्यक्त गरौँ। हामीले सुन्यौँ कि अब हाम्रो निर्माण, हाम्रो संरचना उत्कृष्ट हुनेछ र उत्कृष्ट संरचनामा फेरि उत्कृष्ट पठन पाठन हुनु पर्यो। मैले अघि नै भनेँ, नयाँ ठाउँमा जानु मात्रै हाम्रो लक्ष्य नभएर विद्याश्रमको शिक्षा प्रणालीलाई आमूल परिवर्तन गर्नु हाम्रो लक्ष्य छ। र सुरुमा हामीलाई नयाँ ठाउँमा गएर व्यवस्थित हुनु छ र आध्यात्मिक शिक्षा, भौतिक शिक्षालाई उत्कृष्ट बनाउनु छ र नेपालमा अरू विद्यालयमा पनि हाम्रो आध्यात्मिक शिक्षालाई फैलाउनु छ र धेरै धेरै कार्य हामीले गर्नुपर्नेछ। र जुन एउटा कार्य क्षेत्र बढ्दै गएको छ र हाम्रो प्रिन्सिपल सरलाई पनि धेरै कार्यव्यस्तता, प्रेसर हामीले देखिरहेका छौँ र त्यसैले उहाँको कार्यव्यस्तता, प्रेसरलाई मध्यनजर गरेर विद्याश्रममा अब अगाडि बढाउनको लागि धेरै धेरै कार्यहरूमा सहयोगी भूमिका निर्वाह गर्नको लागि भाइस प्रिन्सिपलको पनि अहिलेदेखि व्यवस्था भएको छ र हामीले साकार लोहनी जो आश्रमको साधक हुनुहुन्छ, उहाँ भाइस प्रिन्सिपलको रूपमा नियुक्त हुनुभएको छ र उहाँ एउटा यङ एनर्जेटिक क्वालिफाइड पर्सन हुनुहुन्छ र उहाँको कार्यकालमा विद्याश्रम अझ माथि जानेछ। यो कुराको लागि पनि हामी सबैले शुभकामना दियौँ आजको दिनमा।
योग भनेको के हो भन्दाखेरि योगको जान्नलाई धेरै महत्त्वपूर्ण कुरो छ। यसलाई अङ्ग्रेजीमा भन्दा your physical health, mental health and lastly spiritual health is yoga भनिएको छ। यसको अर्थ के भने शरीर माध्यम खलु धर्म साधनम। जति पनि हामीले कर्म गर्छौँ नि, कर्महरू, कामहरू गर्छौँ, ती विभिन्न किसिमका कामहरू गर्ने चाहिँ नि यो शरीरले हो कि। अब यो शरीर माध्यम भएको हुनाले शरीर निरोगी हुन जरुरी छ। भौतिक रूपमा पनि निरोगी हुनु पर्यो। भौतिक रूपमा हामी सुन्दर छौँ, सुडौल छौँ, हेर्दा राम्रो पनि देखिन्छौँ, हाइट पनि छ, वेट पनि मिलेको छ, तर मेन्टली निरोगी भइएन भने अब हामी डिप्रेसनमा गयौँ, दिमागले काम गरेन भने कुरो बिग्रन्छ है, कुरो बिग्रन्छ। त्यसैले हामीले त्यो भौतिक रूपका साथमा मेन्टली पनि निरोगी हुनुपर्छ। त्यसैले योगलाई दुई भागमा विभाजित गरिएको छ। पहिलोलाई बाह्य योग, बहिर्मुखी योग, बहिरङ्ग योग भन्छ। त्यो बहिरङ्ग योगले भौतिक शरीरलाई निरोगी, सुन्दर, सुडौल बनाउँछ भने दोस्रो भागले अन्तरङ्ग योग, अन्तर्मुखी योग, अन्तर्योग, एक्सटर्नल योगा प्र्याक्टिसेस भनेर बताएको छ है। त्यसकारण हामी जब भौतिक रूपमा र मानसिक रूपमा निरोगी हुन्छौँ, तब हामीलाई आनन्दै आनन्द प्राप्त हुन्छ, खुसी प्राप्त हुन्छ।
मेरो दक्षता, मेरो एक्सपर्टिज, मैले सिकेका कुराहरू जे जति छन्, प्रोग्रेसिभ एजुकेसन, मोडर्न एजुकेसन सिस्टमको लागि त्यो सबै हामीले विद्याश्रममा इम्प्लिमेन्ट गर्नेछौँ। र विद्याश्रममा अलरेडी हामीसँग एक्सपर्टहरूको टिम छ। हाम्रो शिक्षक शिक्षिकाहरू सबैजना एक से एक दक्ष हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। र त्यसमा हातेमालो गर्दै अब नयाँ प्लानिङहरू हामीले 2083, 2083 को लागि पुरा तयारी गरिरहेका पनि छौँ। र हामीसँग ती विद्यालयहरू जो एकदमै चर्को शुल्क लिनुहुन्छ, उहाँहरूको जस्तो भवन, उहाँहरूको जस्तो भौतिक संरचना नहोला, तर यति चाहिँ मैले आज हजुरसँग बाचा गरेँ कि जुन एजुकेसन सिस्टम, जुन शिक्षा, जुन पद्धति हुन्छ, research based learning, activity based learning, त्यो चाहिँ हजुरले आभास गर्न पाउनुहुनेछ। र अर्को कुरा, अघि दिदीले भन्नुभएको कुरा, जुन तपाईँ हाम्रो लक्ष्य साझा छ नि होइन, त्यही भएर नै हामी त यहाँ, हामी सबैजना यहाँ जम्मा भएको छौँ। हाम्रा नानी बाबुहरूको भविष्यप्रति हामी चिन्तित छौँ। भविष्य त बन्छ, तर कसरी बन्छ त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ। अग्रिड हो? हजुरहरूलाई पनि लाग्छ कि कसरी बन्छ त्यो चाहिँ महत्त्वपूर्ण, र विद्याश्रमले कसरी बनाउने भन्ने कुरा चाहिँ एकदमै राम्रोसँग हजुरले चिन्ता गर्नु नपर्ने ढङ्गले हजुरहरूको नानी बाबुलाई बनाउँछ, त्यो कुरा पनि आश्वस्त रहनुहोस्। र हजुरहरूको यो एकदम रमाइलो माहौलमा मैले योभन्दा बेसी बोल्न चाहेन। हामी छिट्टै हजुरसँग भेटघाट गर्नेछौँ। धन्यवाद। जय गुरुदेव।
उत्कृष्ट आध्यात्मिक शिक्षा, उत्कृष्ट एजुकेसन सिस्टमको प्रतिबद्धता व्यक्त गर्नुभयो। हाम्रो साधिका गुरु सेवा दलकी सदस्य सुमित्रा सिलवालप्रति हार्दिक आभार व्यक्त गरौँ। र हाम्रो भाइस प्रिन्सिपल नवनियुक्त साकार सर पनि दुई शब्द सुनौँ, समय कम छ।
यहाँहरू सबैमा जय गुरुदेव। सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। र एज अ भाइस प्रिन्सिपल अब हामी चाहिँ एजुकेसन सिस्टमलाई जस्तै सुमित्रा दिदीले भनेको जस्तै हामीले चाहिँ प्र्याक्टिकल एजुकेसनमा अलिकति बढी फोकस गर्छौँ र एक्सपिरियन्सियल लर्निङ अनि रिसर्च बेस्ड लर्निङमा चाहिँ अलिकति बढी फोकस गर्छौँ। सो मैले 2 वर्ष चाहिँ एज अ रिसर्चर थिङ्क ट्याङ्कमा काम गरेको हुनाले म लिडरसिपको लागि इफेक्टिभ लिडरसिप र कोलाबोरेटिभ लिडरसिप हाम्रो दक्षता भएको सबै एडभाइजरी बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कोअर्डिनेट गर्दै हजुरहरूलाई के प्रतिज्ञा गर्छु भन्दाखेरि यो स्कुलमा चाहिँ अब हुन लागेको ट्रान्जिसन जुन हामी पुरानो शैलीबाट अब नयाँ शैलीमा जान लागिरहेका छौँ। त्यो शैलीमा चाहिँ अब एकाडेमिक मात्र नभएर एडमिनिस्ट्रेटिभ सबै हिसाबले चाहिँ नि रूपान्तरण हुने हामी प्रतिबद्धता दिन्छौँ र त्यसको यो ट्रान्जिसनमा चाहिँ हामीले हजुरहरूको साथ खोजिरहेका छौँ। किन भन्दाखेरि अभिभावक भनेको हजुरहरू हुनुहुन्छ, तर स्कुलको अभिभावक चाहिँ हामी हौँ र हामी चाहिँ नि छुट्टा छुट्टै, एकअर्कालाई चाहिँ नि छुट्टा छुट्टै हिसाबले नहेरिकन हामी चाहिँ नि साइमल्टेनियसली सँगसँगै हिँड्नुपर्छ। त्यही भएर हजुरहरूको साथको लागि पनि हामी धेरै नै आशावादी छौँ। धन्यवाद। जय गुरु।
हाम्रो भाइस प्रिन्सिपल सरले पनि प्रतिबद्धता व्यक्त गर्नुभयो, उहाँलाई पनि हार्दिक आभार व्यक्त गरौँ। र मैले अघि योगको सन्दर्भमा हाम्रो आश्रमको तर्फबाट एउटा योगी साधक हुनुहुन्छ, जुन गुरु सेवा दलका सिनियर मेम्बर पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ मदन लाल श्रेष्ठ। उहाँ पनि एउटा ज्ञानी, एउटा योगी व्यक्ति हुनुहुन्छ र योगको अब जुन आध्यात्मिक शिक्षाको अन्तर्गत जुन योग छ, जुन हाम्रो चन्द्रबहादुर दाईको नेतृत्वमा अघि बढ्छ, त्यसको समन्वयको लागि आश्रमले मदनजीलाई पठाएको छ र यसको लागि मदनजीलाई पनि आजको शुभ दिनमा हामी बधाई ज्ञापन गरौँ तालीको माध्यमबाट।
बेस्ट एक्सप्रेसनको अवार्ड लिन आउँदै हुनुहुन्छ सानो प्यारी नानी काव्या लामा। जुनियर तर्फबाट अर्को अवार्ड जित्नलाई उहाँ सफल हुनुभएको छ, सफल हुनुभएको छ विद्यालक्ष्मी राणा मगर। उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी थर्ड पोजिसन, जुनियर तर्फबाट थर्ड पोजिसन 151 नम्बर ल्याएर थर्ड पोजिसनमा आफ्नो सुरक्षित गर्नुभएको छ, आफ्नो पोजिसन सुरक्षित गर्नुभएको छ निकी बस्नेत, थर्ड पोजिसन। उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो प्राइज लिनलाई स्टेजमा आइदिनु होला। धेरै धेरै धन्यवाद हुनु। त्यसै गरी सेकेन्ड 155 नम्बर ल्याएर सेकेन्ड हुन सक्नुभएको छ, सेकेन्ड हुनुभएको छ श्वेता तामाङ। उहाँलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन भन्न चाहन्छु र उहाँ पनि स्टेजमा आइदिनु होला आफ्नो प्राइज मेडल लिनको लागि। त्यसै गरी अब कसको पालो आयो? कसको पालो आयो? थाहा भइसक्नुभयो, को रहेछ? होइन है क्या हो? होइन है क्या हो? सही हो, एलिना बस्नेत। उहाँलाई धेरै धेरै बधाई छ। र यी पाँचजनै best of the best dancer भन्न चाहन्छु। र सबैजना पनि हुनुहुन्छ है, सबैजना हो। जतिसुकै जति पनि यहाँ पार्टिसिपेट हुनुभएको थियो सेलेक्सन राउन्डदेखि लिएर, उहाँले त कोसिस त गर्नुभयो नि, हो कि होइन? कोसिस गर्नु नै ठुलो कुरा हो। उहाँ पाँचैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब सिनियर तर्फबाट, सिनियरबाट बेस्ट इनर्जेटिक पर्फर्मेन्समा दुईजना पर्नुभएको छ, दुईजना पर्नुभएको छ, सृष्टि चौधरी र रोशन राउत। उहाँ पनि स्टेजमा आइदिनु होला आफ्नो मेडल ट्रफी लिनको लागि। र अर्को अवार्ड रहेको छ बेस्ट एक्सप्रेसन, बेस्ट एक्सप्रेसन दिएर उहाँले अवार्ड जित्न सक्नुभएको छ। उहाँ हुनुहुन्छ सुहाना श्रेष्ठ। उहाँलाई पनि धेरै धेरै बधाई। स्टेजमा आएर आफ्नो मेडल ट्रफी लिइदिनु होला। र अब पालो आएको छ थर्ड पोजिसन, 149, 149 अङ्क प्राप्त गरेर थर्ड पोजिसन हुन सफल हुनुभएको छ, सफल हुनुभएको छ नेहा दुलाल। उहाँलाई धेरै धेरै धन्यवाद। खै त ताली? धेरै धेरै बधाई दिन चाहन्छु। र त्यसै गरी अब सेकेन्ड पोजिसन 156 अङ्क प्राप्त गरेर सेकेन्ड हुन सक्नुभएको छ। उहाँ हुनुभएको छ, उहाँ हुनुभएको छ, उहाँ हुनुभएको छ समीक्षा कार्की। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ पनि आफ्नो मेडल ट्रफी लिनको लागि स्टेजमा आइदिनु होला। अब को रह्यो बाँकी? को रह्यो? को रह्यो? युरिका वाग्ले, फर्स्ट पोजिसन। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले पनि आफ्नो मेडल ट्रफी र प्रमाणपत्र लिन स्टेजमा आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। अब मेरो काम सकियो होला जस्तो लागिरहेको छ। ओके, धेरै धेरै धन्यवाद प्यारेन्ट्सहरूलाई र सम्पूर्ण भाइ बहिनी, सर म्याम, गेस्टहरूलाई। यति भन्दै मेरो दुई शब्द र स्टेजबाट बिदा हुन्छु र म्यामलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
Okay, जय गुरुदेव। Thank you, thank you so much, our judges, Santosh Kumar sir and Amit Sunuwar sir. आजको यस
अब 2083 सालमा पक्कै नै युरिका वाग्लेलाई जित्ने अर्को नृत्य प्रतियोगीको जन्म हुनेछ। उहाँले चौथो पटकसम्म पनि फर्स्ट, प्रथम पुरस्कार ग्रहण गर्न सफल हुनुभएको छ। अब 2083लाई फेरि एकचोटि हेरौँ। 82मा पनि उहाँै, 81मा पनि उहाँै, 80मा पनि उहाँै, 79मा पनि उहाँै। रूपा म्याम, हजुर स्टेजमा आइदिनु होला।
Sir, sir, sir.
अब क्राउन कसको शिरमा पहिरिने हो त? क्राउन कसले प्राप्त गर्ने हो त? जानुस्, लगाइदिनुस्, हामी ताली बजाइहाल्छौँ। हामी ताली बजाउन कन्जुसाइ गर्दै गर्दैनौँ। आहा, कस्तो सुहाएको। हजुरको बाबा मम्मी पनि कति हाँसिरहनु भएको होला। उहाँहरू मात्रै होइन, हामी सबैको छोराछोरी हो है। मेरो भएन, तपाईँको भएन नभनौँ, हामी सबैको हो। विद्याश्रमले 2082 सालभरि गरेको कार्यक्रम, विद्यार्थी भाइ बहिनीहरूको सहभागिता हजुरहरूलाई देखाउन पाएकोमा धेरै धेरै खुसी हुनुहुन्छ उहाँहरू सबैजना।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। परम पूज्य सद्गुरुदेवको चरणकमलमा कोटि कोटि नमन अर्पण गर्दै आजको यस विशेष कार्यक्रम जेन्जी फेमिली सेलिब्रेसन 2082 को यस मुख्य अतिथिको रूपमा त यहाँ हुनुहुन्न, र पनि यहाँ उपस्थित आदरणीय सामा दाई, सामा दिदी, सापा दाई लगायतका अतिथिजीहरू लगायत यहाँ उपस्थित आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रमलाई सफल पारिदिनुहुने सम्पूर्ण अभिभावकजीवर्गहरू लगायतका विभिन्न ठाउँबाट आउनुभएका अतिथिजीहरू, प्यारा भाइ बहिनीहरू र विशेषतः यो कार्यक्रमलाई सफल पार्नुहुने शिक्षक, शिक्षिका, कर्मचारीलाई आजको यो कार्यक्रम सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा सद्गुरुको कृपा आशीर्वाद यहाँमाथि रहिरहोस्। हामी अब विद्याश्रम अब 20 वर्षको अन्तरालपछि समाजमा अवतरण हुन खोजेको छ र यो अवतरण जसरी विद्याश्रमलाई 20 वर्षसम्म हजुरले साथ दिनुभयो र हामी एउटा नयाँ प्रयास गऱ्यौँ, नयाँ अभ्यास गऱ्यौँ, जसलाई अब समाज रूपान्तरणको लागि समाजमा जान खोजिरहेका छौँ। यसमा हजुरको उत्तिकै साथ र सहयोग रहनेछ भन्ने अपेक्षाका साथ यहाँले दिनुभएको साथ सहयोगप्रति पुनः अपेक्षा गर्दै आजको कार्यक्रम यति भव्य र दिव्य रूपमा सफल नहुन्जेलसम्म बसिराख्नु भएकोमा यहाँलाई पुनः धन्यवाद ज्ञापन गर्दै अब हामी प्रार्थनाको माध्यमबाट आज कार्यक्रमलाई समापन गर्न गएका छौँ। सबैजना त्यहाँ